नमस्ते सबैजनालाई, माघ 11 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 57.55 अङ्कले बढेको छ, 2.12%ले मार्केट आज बढेको छ। 2772.17मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 13 अर्ब प्लसको टर्नओभर आएको छ। एडभान्समा 240वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 19वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 1। टप गेनरमा एसवाई प्यानल, एसआइएल, एनएमआइसी, बन्दीपुर, हेमिस्टार देखिन्छ। टप लुजरमा इडिबिएल, सिआरबिएल देखिन्छ। टप टर्नओभरमा एकेजिसिएल, जिबिएल, शिवम, युएमएचएल, बन्दीपुर देखिन्छ। टप भोल्युममा एकेजिसिएल, जिबिएल, एसएचएचएल, अपी देखिन्छ। आज सबैभन्दा धेरै बढ्नेमा कुन छ त भन्दाखेरि सबैभन्दा धेरै बढ्नेमा hotel and tourism, hydro power, investment, life insurance, manufacture देखिन्छ है। र नेप्सेको डेलीमा सिनारियो के हो त भन्दाखेरि नेप्सेमा सिनारियो पोजिटिभ छ है। अब हामी अलर्ट हुनुपर्ने एरिया भनेको लगभग लगभग 2790देखि 2800, 2790देखि 2800को एरियामा अलिकति अलर्ट हुनुपर्ने हुन्छ। त्यो एरियामा मार्केटले रिजेक्सन खान सक्ने चान्सेस हुन्छ। त्यो एरियालाई ब्रेक गर्छ, माथिको लिक्विडिटी लिन्छ, त्यो एरियामा रिटेलरलाई ट्र्याप गर्छ भने त्यो एरियामा प्रफिट बुक गर्दा बेटर हुन्छ। त्यो एरियामा हामीले के गर्ने त भन्दाखेरि सानो टाइम फ्रेममा जाने, 1H जान सक्नुहुन्छ। 1Hमा स्मुथ एमए इन्डिकेटरमा गएर आरएसआई लेख्ने, आरएसआईको सेटिङमा गएर यहाँ सेटिङमा गएर यहाँ स्टाइलमा गएर स्मुथ एमए भनेर इनेबल गर्नुभयो भने यसले माथिदेखि तल क्रस गर्छ 1Hमा भने त्यो एरियामा प्रफिट बुक गर्नु होला। अहिलेसम्मलाई नेप्सेमा के छ त सिनारियो धेरै राम्रो छ। मार्केट बढ्दै गर्दा टर्नओभरहरू पनि बढिरहेछ र यस्तो कन्डिसनमा हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। अहिलेको यस्तो टर्नओभर सस्टेन गर्छ भने चाहिँ एउटा 2800 त्यसलाई पनि ब्रेक गर्छ र सस्टेन हुन्छ र टर्नओभर पनि राम्रो टर्नओभर आउँछ। 15-16 अर्ब प्लसको टर्नओभर आउँछ र 2800 भन्दा माथि सस्टेन गर्छ भने चाहिँ हामीले 2920देखि 2950सम्म जान सक्ने चान्सेस हुन्छ है। त्यो तरिकाले हेर्न सक्छौँ मार्केटलाई। मार्केटलाई हामीले डाइरेक्ट अहिले 3000 जान्छ, 3200 जान्छ भनेर प्रेडिक्सन गर्दैनौँ। बढ्दै गर्दाखेरि स्मार्ट मनी निस्कियो, त्यो एरियामा ट्र्याप गर्यो रिटेलरलाई र त्यो एरियामा गुड न्युजहरूमा स्मार्ट मनीले ट्र्याप गरिरहेको हुन्छ। रिटेलरहरू यति धेरै बुलिस भइदिए भने त्यो एरियामा स्मार्ट मनी बेरिस भइदिन्छ है। एउटा नर्मल स्ट्राटेजी लगाउन सक्नुहुन्छ। रिटेलर कति धेरै बुलिस भयो भने मार्केटमा के हुन्छ त ट्र्याप हुन्छ। गुड न्युजमा ट्र्याप हुन्छ, ब्याड न्युजमा ट्र्याप हुन्छ। डिमान्ड जोनमै के गरे हो त भन्दाखेरि मार्केट बढ्दै गर्दाखेरि डिमान्ड जोनमै यो एरियामा लिक्विडिटी लिएर गएको, रिटेलरसँग सस्तो रेटमा कित्ता खोज्ने, महँगोमा रिटेलरलाई बेच्ने त्यो स्मार्ट मनीले गरिरहेको हुन्छ र मार्केट बढ्न सक्ने चान्सेस छ भनेर मैले बारम्बार हजुरहरूलाई पहिलादेखि नै भनिरहेको हो। किनभने यो एरियामा डाउन ट्रेन्ड चलिरहेको थियो, यो एरियामा सपोर्टको ट्रेन्ड लाइनलाई ब्रेक गरेको थियो। यो एरियामा लिक्विडिटी लिन्छ भने चाहिँ मार्केट एकदम राम्रो बढ्न सक्ने चान्सेस हुन्छ। त्यही सेम सिनारियो अहिले पनि देखिन्छ, त्यही भएर मार्केट बढ्न सक्ने चान्सेस छ भनेर मैले भनेको थिएँ। र हिजो नेप्से ट्रेडिङको प्रोग्राममा पनि मैले भनेको थिएँ मार्केट बढ्न सक्ने प्रोबेबिलिटी एकदम हाई छ र मार्केटलाई प्रेडिक्सन भन्दा पनि रियाक्ट गरौँ। मार्केट पोजिटिभ हुँदासम्म हामी इन्ट्री गरेका छौँ भने एक्जिट नगरौँ, इन्ट्री गर्नुपर्ने छ भने धेरै नबढेको हाइड्रोहरू, लाइफ इन्सुरेन्सहरू वाच गर्न सक्नुहुन्छ डिमान्ड जोनमा भएको। अब लो क्याप भन्दा पनि मिड क्यापतिर जाँदा बेटर हुन्छ भनेको थिएँ है। किनभने साइडवेज मार्केटमा चाहिँ लो क्याप चल्छ, मार्केट अप ट्रेन्डमा छ भने चाहिँ मिड क्याप हाई क्याप चल्न थाल्छ र सस्तो स्टकहरू चल्न थाल्छ। मार्केटमा आजको सिनारियो एकदम बबाल छ, गजब छ है। यो सिनारियो भोलि का दिनमा पनि यो एरियामा गएर केही करेक्सन हुन सक्ने चान्सेस हुन्छ, मार्केटले सप्लाई जोनमा रिजेक्सन खान सक्ने चान्सेस हुन्छ र मार्केटमा स्ट्रङ छन् बायरहरू भने चाहिँ सप्लाई जोनलाई ब्रेक गर्न सक्ने चान्सेस पनि हुन्छ। यो एरियामा जाँदै गर्दा डाइरेक्ट एक्जिट गर्नु पर्दैन, यो एरियाभन्दा माथि जाने, माथिको लिक्विडिटी लिन्छ र त्यही क्यान्डलको लो बिलो क्लोज गर्छ भने एक्जिट गर्दा बेटर हुन्छ। के गर्ने त भन्दाखेरि भोलिको दिनमा अथवा पर्सिको दिनमा 2800 भन्दा माथि गयो, माथिको प्राइस रिजेक्सन गर्यो, सुटिङ स्टार टाइपको क्यान्डल बन्यो भने त्यही क्यान्डलको लो बिलो क्लोज गर्यो भने चाहिँ के हुन्छ त एक्जिट गर्दा बेटर हुन्छ। नेप्सेमा भन्दा पनि सेक्टर र स्टकलाई फोकस गर्नु होला है। अब हामीले वाचलिस्टको लागि कुन कुन सेक्टर हेर्ने त भन्दाखेरि हामीले बाई गराएको स्टकहरू कुन कुन हो त त्यहाँबाट सुरु गरेँ है त। हामीले बाई गराएको स्टक एउटा वरुण हो। वरुण हामीले बाई गराएको लगभग लगभग 321 र देखि 330सम्म बाई गर्न सक्नुहुन्छ भनेको थियौँ। आज राम्रो बढाएको छ, 200 सर्किट हाने रहेछ है, 9%ले सर्किट हाने रहेछ, 375सम्म पुगेको रहेछ। अर्को हामीले बाई गराएको एनएमआइसी।
एनएमआइसी पनि हेर्न सक्नुहुन्छ भनेर मैले सायद भनेको थिएँ, कतै ग्रुपमा भनेको थिएँ कि कता भनेको थिएँ। एनएमआइसीमा पनि राम्रो सर्किट लागेको छ, सर्किट 10%ले सर्किट लागेको छ। हाम्रो TP1 TP2 पनि मिट गरिसकेको छ है। अर्को मैले ग्रुपमै दिएको थिएँ क्रिस्ट। आज हाम्रो 3-4वटा स्टकले गजब सर्किट हानेको छ। क्रिस्टले पनि 9%को सर्किट हानेको छ है। क्रिस्टले पनि 9%को सर्किट हानेको छ, एनएमआइसीले सर्किट हानेको छ, वरुणले सर्किट हानेको छ। हाइड्रो पावर सेक्टरमा टर्नओभर राम्रो आइरहेछ र जुन सेक्टरमा स्मार्ट मनी छ, स्मार्ट मनी भएको सेक्टर आइडेन्टिफाई गर्ने तरिका के हो त? बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ, पिभोट लगाउन सक्नुहुन्छ, आरएसआई लगाउन सक्नुहुन्छ र भोल्युम लगाउन सक्नुहुन्छ। यो सबै कुरा छ भने चाहिँ त्यसमा स्मार्ट मनी छ। स्मार्ट मनी भएको सेक्टर स्टकहरू चाहिँ जान्छ नै, स्मार्ट मनी छैन भने चाहिँ जान सक्ने चान्सेस कम हुन्छ। अब सबै बढे कुन हेर्ने त भन्नुभएको छ भने फन्डामेन्टल पनि राम्रो, त्यति धेरै नबढेको हेर्नुहुन्छ भने चाहिँ एउटा वाच लिस्टको लागि बिएचडिसी केही करेक्सनमा बाई गर्न सक्नुहुन्छ है। यो बिएचडिसी चाहिँ फन्डामेन्टल पनि राम्रो छ, यसमा प्रमोटरहरू पनि राम्रो छ, तर एकदम सर्ट स्विङ भन्दा पनि 1 to maximum 1 महिना जति होल्ड गर्छु भन्ने टाइपले बाई गर्नुभयो भने चाहिँ बेटर हुन्छ है। अब नबढेको लाइफ इन्सुरेन्सहरू हेर्न सक्नुहुन्छ, नबढेको हाइड्रोहरू हेर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टरमा चाहिँ अलिकति अलर्ट हुनु होला, केही करेक्सन हुन सक्ने चान्सेस छ। नबढेको डेभलपमेन्ट ब्याङ्कहरू हेर्न सक्नुहुन्छ र अदर सेक्टरहरूमा पनि नबढेको डिमान्ड जोनमा भएको स्टकहरू हेर्न सक्नुहुन्छ है। मार्केटमा अब ट्रेडको लागि मार्केटमा दम छ, ट्रेड अपर्च्युनिटी छ र करेक्सनमा पनि बाई गर्न सक्नुहुन्छ र मार्केट पोजिटिभ हुँदै गर्दा पनि नबढेको स्टकहरू हेर्न सक्नुहुन्छ। बढ्दै गर्दाखेरि सप्लाई जोनमा अलर्ट हुनुहोला, सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नुहोला, हल्लाको पछि नलाग्नु होला। यो एरियामा जहिले पनि सप्लाई जोनमा गुड न्युजमा ट्र्याप गरिरहेको हुन्छ, त्यो एरियामा गुड न्युज आइरहेछ, यति धेरै गुड न्युज आइरहेछ भने हजुरले एउटा सिङ्गल क्यान्डल हेर्न सक्नुहुन्छ, स्मार्ट मनी निस्किएको छ कि छैन भन्ने कुरा। त्यही क्यान्डलको आधारमा प्रफिट बुक पनि गर्नुहोला है। यति नै भने अझ आजदेखि चाहिँ हाम्रो basic to advance smart money कन्सेप्टको class हुँदैछ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 8 बजेदेखि 9 बजेसम्म 1 घन्टाको क्लास हुन्छ, 40 दिनको क्लास हुन्छ। यसमा हजुरले 1 वर्ष बाई सेल रिकमेन्डेसन बोनसको रूपमा चार्जसहित पाउनुहुन्छ र रेकर्डेड भिडियो पनि पाउनुहुन्छ है। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ र हजुरलाई गाह्रो साह्रो अप्ठ्यारो छ भने चाहिँ यो नम्बरमा 9857012692 मा वाट्सएप पनि गर्न सक्नुहुन्छ। सिस्टम स्ट्राटेजी र डिसिप्लिनमा बस्नुहोला। एकदमै मार्केट बढ्दाखेरि त्यति धेरै नमात्तिनु होला र मार्केट बढ्दै गर्दाखेरि प्रफिट भएकोलाई बुक पनि गर्नुहोला। डाइरेक्ट बुक गर्नुभयो भने चाहिँ र्याली छुट्न सक्ने चान्सेस पनि हुन्छ। स्ट्राटेजी लगाइदिनु भयो भने चाहिँ र्याली छुट्न सक्ने चान्सेस पनि कम हुन्छ है। अब सिम्पल इन्डिकेटर लगाउनुहुन्छ भने आरएसआई लगाउन सक्नुभयो, सुपर 10 लगाउन सक्नुभयो, डिमान्ड जोनमा सप्लाई जोनमा सेल दिएछ भने सेल गर्नुहोला। एसएमसी जान्नु भएको छ भने माथिको लिक्विडिटी ल्याएको छ सप्लाई जोनको भने त्यो एरियामा डाइरेक्ट एक्जिट गर्दा बेटर हुन्छ है। त्यो तरिकाले गर्न सक्नुहुन्छ। नेप्सेमा सिनेरियो राम्रो छ। वा त्यसको लागि hydro power, development bank, life insurance र अरू अरूमा सेक्टरमा कुन कुन थियो त भन्दाखेरि म्यानुफ्याक्चरमा चाहिँ नहेर्नु होला, डिमान्ड जोनमा भएको स्टक मात्र हेर्न सक्नुहुन्छ। अल टाइम हाई ब्रेक गरेको स्टक चाहिँ नहेर्नु होला, जस्तै शिवम, सोना बाई गर्न सक्नुहुन्छ, डिमान्ड जोनमै छ। टुप्पोमा पुगेको चाहिँ नहेर्नु होला है। टुप्पोमा पुगेको चाहिँ मार्केट बढ्दै गर्दा स्मार्ट मनीले लिक्विडिटी पाउँछ, त्यो एरियामा ट्र्याप गर्न सक्ने चान्सेस हुन्छ र बढ्दै नबढेको डिमान्ड जोनमा भएको स्टकहरू वाच गर्न सक्नुहुन्छ है। त्यो तरिकाले गर्नुभयो भने बेटर हुन्छ। हस्, आजले यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अब आउने शुक्रबार र शनिबार माघ 16 गते र शनिबार 17 गते हामी आउँदैछौँ गुल्मीको तमघास र अर्घाखाँचीको सन्धिखर्क एक दिने सेयर ट्रेडिङ प्रोग्राम लिएर। हजुरहरू त्यसको लागि पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ ब्रोकर नम्बर 74 क्लस स्टक मार्केटमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हस्, आजलाई यति नै भने। Thank you सबैजनालाई।